अबको 20 वर्ष पछाडि यो देश कसको जिम्मा लगाउने, यो देशको ड्राइभर कसरी उत्पादन गर्ने? के अहिले रेस्टुरेन्टमा धाउँदै गरेका ती हाम्रा युवाहरूबाट यो देशको निर्माणको आशा गर्ने? अहिले अनेकका नाना थरीका मादक पदार्थमा होमिएर हिँडेका ती युवाबाट हामीले यो राष्ट्र निर्माणको अपेक्षा गर्ने? अबको 20 वर्ष पछाडिको त्यो सुन्दर समृद्धि नेपालको सपना देख्नको लागि स्कुल स्कुलमा गएर हामीले बाल मनोवैज्ञानिक विद्यार्थीहरू उत्पादन गर्न सकेनौँ भने 20 वर्ष पछाडि नेपाल कहाँ थियो, कस्तो थियो चिन्न गाह्रो पर्छ। त्यसको निम्ति 20 वर्ष अगाडि नै हामीले एउटा एउटा स्कुलमा बिरुवा रोप्नुपर्छ। जब घरको छेउमा 25 वर्ष पछाडि यो रुख काटेर म घरको चौखट बनाउँछु भनेर एउटा बिरुवा रोप्न सक्छौँ, 25 वर्ष पछाडिको सपना देखेर एउटा रुख रोप्न सक्छौँ भने 25 वर्ष पछाडिको सपना देखेर एउटा स्कुलमा विद्यार्थी उत्पादन गर्न सक्दैनौँ। हो, तिनै विद्यार्थी उत्पादन गर्ने हेतुले यस स्कुललाई हामी एउटा मन्टेसरी पद्धतिबाट, आधुनिक पद्धतिबाट 7 वर्षको बच्चाले घरमा जाने बित्तिकै आमा बुवालाई निहुरिएर ढोगोस्, उठ्ने बित्तिकै आमा बाको चरणमा गएर विद्यार्थीले ढोगोस्, अनि आमा बुवालाई स्वागत गरोस् र अनि किताब लिएर पढ्न बसोस्। घरमा आएका अतिथिलाई ढोकामा आएर यसरी ढोग्ने बालबच्चा निर्माण गरौँ। त्यस्तो उद्देश्य लिएर लगाएको यो कार्यक्रमलाई, यो कार्यक्रमको सफलताको निम्ति यही गाउँपालिकामा यो पहिलो ऐतिहासिक कार्य सुरु हुँदैछ र उहाँ एउटा ऐतिहासिक गाउँपालिका अध्यक्ष पनि बन्दै हुनुहुन्छ। किनभने यो मानेमा ऐतिहासिक भनिन्छ, आजसम्म जम्मा 17,88,000वटा महायज्ञ नेपालमा भइसकेको एउटा अनुमानित आँकडा छ। गन्ती याद गर्नुहोला, आजसम्म नेपालमा लेखा अनुसार अहिलेसम्म गन्ती अनुसार 17,88,000वटा महायज्ञ भएका छन्। जुन महायज्ञमा आजसम्म यति थोरै विद्यालय भएको, यति थोरै विद्यार्थी भएको, यति सानो स्कुलमा लागेको यो पहिलो यज्ञ हो। त्यो मानेमा हामी ऐतिहासिक भन्दछौँ। अब यो यज्ञलाई देशभरि नै चिनाउनको लागि, देशभरि नै यसको सुवासना फैलाउनको लागि यो रुरु गाउँपालिकाको तर्फबाट के कस्तो भूमिका रहन्छ, उहाँको कस्तो कस्तो निर्देशनले अब 12 गतेसम्म यो स्कुलले सफलता पाउँछ, हामीले सोचेको स्कुल बन्न सक्छ भनेर हामीले आज रुरु गाउँपालिकाका अध्यक्ष श्री नीलकण्ठ गौतमज्यूलाई यस कार्यक्रमका सफलताको निम्ति केही मन्तव्य प्रदान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
आदरणीय धन धान्याञ्चल गीता ज्ञान विज्ञान शैक्षिक महोत्सवका उद्घाटन समारोहका शैक्षिक महोत्सवको उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश नम्बर 5 का मान्य सदस्य, प्रदेश नम्बर 5 का विशेष साधिकार समितिका संयोजक कमलराज श्रेष्ठज्यू, आदरणीय यस महायज्ञका प्रमुख वाचक भनौँ, महा आकर्षक व्यक्तित्व चैतन्य कृष्ण महाराज गुरुजी, गाउँपालिकाका उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मञ्चमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू, कलाकार मित्रहरू र साथै यो महायज्ञमा सहभागी हुन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो सोचेर काम यो अभियानलाई अघि बढाउनु हुने हाम्रा मेघबहादुरजी, मदनजी लगायतका सम्पूर्ण आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले धेरै भन्नुभन्दा गुरु महाराजबाट पनि तपाईँहरूले ज्ञानको कुरा सुन्नुहुनेछ। र म केही हामी शैक्षिक जगतलाई अघि बढाउन गाउँपालिका तयार छ, तर एक्लै मुस्किल छ। र भोलि बिहानको सन्तानहरू भावी नागरिकको कस्ता बनाउने, योग्य बनाउनको निमित्त हामी लागि परेका छौँ। अगाडि बढ्नको निमित्त प्रेरणा दिइरहनु भएको छ र सबै जनतालाई प्रेरणा दिइरहनु भएको छ।
लाइट र युनिभर्सको बारेमा, थ्योरी अफ रिलेटिभिटीको बारेमा, सापेक्षिक सिद्धान्तको बारेमा जति मैले अध्ययन अनुसन्धान गरेँ त्यसको सम्पूर्ण श्रेय भगवद् गीतालाई जान्छ। यहुदी धर्ममा जन्मिएको, जर्मनमा जन्मिएर इजरायलको राष्ट्रपति बन्नबाट हात जोडेर उनले अस्वीकार गर्दै अमेरिकामा रिसर्चका लागि गएका वैज्ञानिकले अत्यन्त श्रद्धाले नेपालको माटोमा लेखिएको यो गीतालाई श्रद्धा व्यक्त गरेका छन्। तर हामी नेपालीहरूले यसलाई कतिले एकचोटि हात उठाउँ त कतिजनाले पढाएका छौँ यो गीता? एकचोटि गीता पढ्नुभएका व्यक्तिहरूले एकचोटि हात उठाउँ त कतिजनाले पढ्नु भएको छ गीता? दुई चारजनाले उठाउनुभयो। तर जबसम्म यो गीता भनेको गाइएको, सङ्गीतमा गाइएको दिव्य ज्ञानलाई गीता भनिन्छ। जबसम्म जीवनमा सङ्गीतको उदय हुँदैन, जबसम्म जीवनमा विवेकको उदय हुँदैन, यो यस्तो गीत जो विवेक सम्मत गीत छ, यो यस्तो गीत जो मानवता सम्मत छ, यो यस्तो गीत जो भगवान स्वयंले सिधै आफ्नो मुखबाट
अनि प्रत्येक घरलाई एउटै कलर राखेर यो घरलाई हामी अहिलेको चल्दो बढ्दो सिक्किम, अहिलेको सुन्दर नगरी दार्जिलिङ मिरिक जस्तो
जसको वर्णन वराह पुराण लगायतका पौराणिक ग्रन्थहरूमा उन्मुक्त कण्ठले गाइएको छ, वर्णित छ। यस पावन रुरुक्षेत्रमा जो अबका प्रस्तावित विश्व सम्पदा सूचीहरूमा 15वटा नेपालका नयाँ प्रस्तावित सम्पदा युनेस्कोमा प्रस्तावित विश्व सम्पदामा एउटा यो पनि परेको छ। यस पवित्र क्षेत्रमा
केही समय ओझेल पर्न चाहन्छु। जय श्री राधे, जय श्री श्याम।
रुरुकन्यां नमस्कृत्य हृषीकेशं नमाम्यहम्। सरित्सुप्रवरां कृष्णं रुरुक्षेत्रं च नौम्यहम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
प्रपन्न पारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। नेपाल जननीं वन्दे मुनिवृन्द निषेविताम् ईक्षन्ते यत्र जन्मानि देवा अप्यसकृन्मुनि। भगवति तव तीरे नीरमात्रासनोऽहं विगत विषय तृष्णः कृष्णमाराधयामि। सकल कलुषभङ्गे स्वर्ग सोपान सङ्गे तरल तर तरङ्गे देवी गङ्गे प्रसीद। तरल तर तरङ्गे गण्डकी त्वं प्रसीद। सरिप्रवरा श्री कृष्ण गण्डकी माताको
जय जय।
उच्च स्वरले जय गर्नुहोला। श्री हृषिकेश भगवानको
जय।
अझै चर्को। रुरुक्षेत्रको
जय।
गीता ज्ञान विज्ञान महोत्सवको
जय।
यो पवित्र भूमिमा अनि उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, समस्त जनप्रतिनिधिज्यूहरू, यस अनुष्ठानलाई सफल गराउनका लागि लागिरहनुभएका समितिका महानुभावहरू, कलाकार बन्धुहरू, लोकचक्षु पत्रकार बन्धुहरू, सुरक्षाकर्मीज्यूहरू र उपस्थित हुनुभएका मातृशक्ति अनि भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई म आध्यात्मिक नमन गर्न चाहन्छु। यस रुरुक्षेत्रमा आएर यद्यपि गुल्मीमा धेरै पटक धेरै ठाउँमा महायज्ञ क्याम्पस धामहरूमा, कहिले रेसुङ्गामा, कहिले तमघासमा, कहिले होगामा, कहिले कहाँ कहिले कहाँ, यहाँका अनेकौं जनप्रतिनिधिहरूका साथमा धेरै धेरै कार्यक्रम सम्पादन गर्ने सौभाग्य मिल्यो। तर यो ठाउँमा पहिलोचोटि आएको छु। यसै क्षेत्रका आदरणीय लीलामणि पौडेल, जो नेपालका चीनका लागि राजदूत हुनुहुन्छ, बागमती सफाई अभियानका पनि विशिष्ट अभियन्ता, पूर्व मुख्य सचिव लगायतका धेरै व्यक्तिहरूको यो गुल्मी जिल्ला र उहाँहरूसँग साथमा आउने मैले सौभाग्य प्राप्त गरेँ। एकदमै छोटो समयमा निश्चित भएको कार्यक्रम हो यो। यद्यपि मैले यो समय बाहिर दिएको थिएँ, तर हामी आएका छौँ हजुरहरूलाई अत्यन्तै महत्त्वपूर्ण कोसेली लिएर डिभाइन सोसाइटीको निर्माणका लागि, मानवताका लागि, प्रेम, करुणा र शिक्षाको वास्तविक उदाहरण प्रस्तुतिका लागि भनेर आदरणीय झमादी निवासी, विशेष गरी प्रेमदाजीहरूको परिवारहरूको विशेष लगनशीलतामा समायोजित यस पवित्र अनुष्ठानका यस
योगदान दिनुपर्छ। त्यसको लागि हामी बिल्कुलै तयारी छौँ र सम्पूर्ण अभिभावकबाट सहयोगको अपेक्षा गर्छौँ। र म धेरै नबोलिकन यो यज्ञले तपाईहरूमा सकारात्मक सोच ल्याओस् र यस्तो विकट समयमा विकट ठाउँमा आएर धुलो खाएर आफ्नो ज्ञानलाई ज्ञान दान दिन आउनुभएका चैतन्य कृष्णलाई, गुरुज्यूलाई प्रति म आभार व्यक्त गर्दछु। र उहाँको जति आज चमत्कारिता आएको छ, जति सफल हुनुहुन्छ, त्यहाँभन्दा अझै जीवनमा सफल हुँदै जानुहोस्। र हाम्रा यस्ता प्रवचन कार्यमा भोलि बिहान पनि हामीले अनुरोध गर्नेछौँ।
निमन्त्रणा गर्नेछौँ, आइदिनु हुनेछ भन्ने म विश्वास लिएको छु। र अन्यत्र सम्पूर्ण कलाकारहरूको सफलताको र यस यज्ञका आयोजकहरूको सफलताको कामना साथ यसमा आफू पनि संलग्न हुने योगदान दिने बाचा राख्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। पहिलो पङ्क्तिमा सकारात्मक हो सोचाइ आओस्। सकारात्मक सोचाइले सत्य के हो असत्य के हो भन्ने छुट्याउँछ, सत्यताको खोज गर्छ। त्यसपछि हामी के हौँ भन्ने जनाउँछ। गीता जस्तो महायज्ञमा हाम्रा प्रखर विद्वान चैतन्य कृष्णजी आउनुभएको छ। तपाईहरूले यदि त्यसलाई अगाडि बढाउनु भयो भने उहाँका मुखारविन्दबाट भएका कुराहरू सुनेर घर जाने मात्र होइन, सुनेर व्यवहारमा लिएर जाने, व्यवहारमा कायम गर्ने बाचा गर्नुभयो भने त्यो बाचा तपाईँहरूमा आओस्। त्यो बाचा गऱ्यौँ हामीले सबैले भने र त्यस हामीले पाएको ज्ञानलाई प्रयोग गऱ्यौँ भने मात्र हामी सफल हुन्छ, नत्र सुन्ने मात्रै जाने बिर्सने, यसले केही काम दिँदैन। सुनेको कुराको बाध्यता छ। त्यसकारण हरेक चिजमा व्यवहारमा परिणत गऱ्यौँ भने मात्र हामी केही गर्न सक्छौँ। त्यसले गर्दा
हाम्रा सहकर्मी अत्यन्तै आदरणीय मन्दा मुस्कानका दादा दुर्गा न्यौपानेज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। अब हामी सम्पूर्ण आसन ग्रहणलाई
हुन लागेको छ, त्यसैले वाणीलाई आजका लागि विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
श्री कृष्ण चन्द्र भगवानको, राधा रमण भगवानको, पवन पुत्र हनुमानको। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यस प्रदेश नम्बर 5 का आदरणीय वन्दनीय पूजनीय समाजका रत्न, तपाई हामी सबै मनका प्रीत मनका प्रेम, प्रदेश नम्बर 5 का सांसद अत्यन्तै आदरणीय दाजी कमलराज श्रेष्ठज्यूको मुखारबिन्दबाट अब प्रमुख हाम्रो वाणी छ। त्योभन्दा अगाडि म यस रुरु गाविसका ग्रामपति भन्छु हामी संस्कृतमा, हजुरहरू सरकारी भाषामा अध्यक्षज्यू भन्नुहुन्छ। हाम्रा ग्रामपतिज्यूसँग म केही माग्दिनँ, हजुरको त्यो घरको बारीमा फल्दै गरेको डल्ले खोर्सानी पनि माग्दिनँ, त्यो हजुरको गोठमा गएर दुधे गरेको गाईको घिउ पनि माग्दिनँ, बारीमा फलेको त्यो मेवा पनि माग्दिनँ, हजुरको ढिकुटीको अन्न पनि माग्दिनँ। आजको उद्घाटन सत्रमा यो खाली पण्डाल देख्दा खालि हजुरको तर्फबाट म मानव मात्रै माग्दछु, भक्त माग्छु। आफ्ना नगरपालिकाका आफ्नो ग्रामपालिकाका मान्छेलाई अन्तर्राष्ट्रिय विद्वान, अन्तर्राष्ट्रिय कथावाचक, लाखौं युवाहरूको ढुकढुकी युकेले हाम्रो इङ्ल्यान्डले मन पराएर अब तत्कालै इङ्ल्यान्डका 10 वटा ठाउँमा प्रवचन दिन सफल अब जाँदै हुनुहुन्छ। त्यस्ता व्यक्तित्व हाम्रो राष्ट्रको सम्पूर्ण तीर्थधामहरूलाई अन्तर्राष्ट्रिय च्यानल आस्थालाई आफ्नै गाउँमा ल्याएर यो भूमि हाम्रो नेपालको हो, यो क्षेत्र यहाँबाट सुरु भएको भनेर संसारलाई परिचित गराउन सफल गुरुज्यू यहाँ हुनुहुन्छ। उहाँलाई यहाँ छोडेर हजुरहरूलाई अन्य जान मन लाग्छ भने हामीले भन्नु केही छैन।
यो यज्ञ सफल पार्न, गुरुज्यूको यो नेपाल राष्ट्र निर्माणको अभियान सफल पार्न हजुरलाई सातै दिनको मेरो चुले निम्तो मैले शिर निहुराएर ढोगेँ। नीलकण्ठ बुवालाई स्पेसल, उहाँलाई साथ दिने सम्पूर्ण अभियन्ताहरूलाई श्री कृष्ण चन्द्र भगवानको। म्युजिकहरूले गाना गाउनु पर्दैन, बस एउटा टोन गरिदिए पुग्छ। म्युजिकहरूले गाना गाइरहनु पर्दैन, केवल एउटा टोन गरिदिए पुग्छ। हाम्रो संसदज्यूलाई त दिनदिनै आउनु भन्दिनौ, बस ओछ्यानमा बसेर एउटा फोन गरिदिए पुग्छ, होइन त? फल्ना ठाउँमा जाऊ है भनेर भन्दै पुगिहाल्छ। उहाँद्वारा आउने त कति हुन्। अब उहाँकै मुखारबिन्दबाट यो स्कुललाई अबको 2 वर्ष पछाडि पुष्प वाटिका चिल्ड्रेन गार्डन अनि यो गाउँलाई हरित पुष्प वाटिका ग्रामलाई जो संकल्प लिएका छौँ त्यसको लागि उहाँको तर्फबाट के कस्तो हुन्छ, यसलाई सफल पार्नको लागि उहाँकै मुखारबिन्दबाट अब केही दिव्य वाणीहरू।
यस समारोहका सभापतिज्यू, व्यास आसनमा विराजमान गुरु चैतन्य कृष्णजी महाराज, रुरु गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि मित्र,
हाम्रा सहकर्मी अत्यन्तै आदरणीय मन्दा मुस्कानका दादा दुर्गा न्यौपानेज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। अब हामी सम्पूर्ण आसन ग्रहणलाई केही
हुन लागेको छ, त्यसैले वाणीलाई आजका लागि विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
श्री कृष्ण चन्द्र भगवानको, राधा रमण भगवानको, पवन पुत्र हनुमानको। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यस प्रदेश नम्बर 5 का आदरणीय वन्दनीय पूजनीय समाजका रत्न, तपाई हामी सबै मनका प्रीत मनका प्रेम, प्रदेश नम्बर 5 का सांसद अत्यन्तै आदरणीय दाजी कमलराज श्रेष्ठज्यूको मुखारबिन्दबाट अब प्रमुख हाम्रो वाणी छ। त्योभन्दा अगाडि म यस रुरु गाविसका ग्रामपति भन्छु हामी संस्कृतमा, हजुरहरू सरकारी भाषामा अध्यक्षज्यू भन्नुहुन्छ। हाम्रा ग्रामपतिज्यूसँग म केही माग्दिनँ, हजुरको त्यो घरको बारीमा फल्दै गरेको डल्ले खोर्सानी पनि माग्दिनँ, त्यो हजुरको गोठमा गएर दुधै गरेको गाईको घिउ पनि माग्दिनँ, बारीमा फलेको त्यो मेवा पनि माग्दिनँ, हजुरको ढिकुटीको अन्न पनि माग्दिनँ। आजको उद्घाटन सत्रमा यो खाली पण्डाल देख्दा खालि हजुरको तर्फबाट म मानव मात्रै माग्दछु, भक्त माग्छु। आफ्ना नगरपालिकाका आफ्नो ग्रामपालिकाका मान्छेलाई अन्तर्राष्ट्रिय विद्वान, अन्तर्राष्ट्रिय कथावाचक, लाखौं युवाहरूको ढुकढुकी युकेले हाम्रो इङ्ल्यान्डले मन पराएर अब तत्कालै इङ्ल्यान्डका 10वटा ठाउँमा प्रवचन दिन सफल अब जाँदै हुनुहुन्छ। त्यस्ता व्यक्तित्व हाम्रो राष्ट्रको सम्पूर्ण तीर्थधामहरूलाई अन्तर्राष्ट्रिय च्यानल आस्थालाई आफ्नै गाउँमा ल्याएर यो भूमि हाम्रो नेपालको हो, यो क्षेत्र यहाँबाट सुरु भएको भनेर संसारलाई परिचित गराउन सफल गुरुज्यू यहाँ हुनुहुन्छ। उहाँलाई यहाँ छोडेर हजुरहरूलाई अन्य जान मन लाग्छ भने हामीले भन्नु केही छैन। यो यज्ञ सफल पार्न, गुरुज्यूको यो नेपाल राष्ट्र निर्माणको अभियान सफल पार्न हजुरलाई सातै दिनको मेरो चुले निम्तो मैले शिर निहुराएर ढोगेँ। नीलकण्ठ बुवालाई स्पेसल, उहाँलाई साथ दिने सम्पूर्ण अभियन्ताहरूलाई श्री कृष्ण चन्द्र भगवानको। म्युजिकहरूले गाना गाउनु पर्दैन, बस एउटा टोन गरिदिए पुग्छ। म्युजिकहरूले गाना गाइरहनु पर्दैन, केवल एउटा टोन गरिदिए पुग्छ।
हाम्रो संसदज्यूलाई त दिनदिनै आउनु भन्दिनौ, बस ओछ्यानमा बसेर एउटा फोन गरिदिए पुग्छ, हैन त? फल्ना ठाउँमा जाऊ है भनेर भन्दै पुगिहाल्छ। उहाँद्वारा आउने त कति हुन्। अब उहाँकै मुखारबिन्दबाट यो स्कुललाई अबको 2 वर्ष पछाडि पुष्प वाटिका चिल्ड्रेन गार्डन अनि यो गाउँलाई हरित पुष्प वाटिका ग्रामलाई जो संकल्प लिएका छौँ त्यसको लागि उहाँको तर्फबाट के कस्तो हुन्छ, यसलाई सफल पार्नको लागि उहाँकै मुखारबिन्दबाट अब केही दिव्य वाणीहरू।